तथा 17औं नगरसभालाई नियालिरहनुभएका तमाम आदरणीय छेडागाडवासी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, सम्पूर्ण वर्ग क्षेत्रलाई म मेरो तर्फबाट र नगरपालिकाको तर्फबाट आदरणीय कार्यक्रमको प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण महानुभावहरूमा हामी नगरपालिका परिवारको तर्फबाट हार्दिक हाम्रो आमन्त्रणलाई स्वीकार गरेर सहभागी हुनुभएकोमा हार्दिक नमन अभिवादन सहित म स्वागत मन्तव्य व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, वास्तवमा नेपालको संविधान मूल कानुन बमोजिम स्थानीय सरकार सञ्चालन ऐनका विभिन्न प्रक्रिया अनुसार अथवा हाम्रो संविधानमा व्यवस्था भएको सरकारका तीनटा तहहरू सङ्घ, प्रदेश र स्थानीय तहहरूले आफ्ना कार्यपालिकीय र विधायकीय अधिकारहरू प्रयोग गर्ने सन्दर्भमा आज छेडागाड नगरपालिकाले स्थानीय तह दोस्रो निर्वाचनको यो तेस्रो कार्यकालमा हामी आठौँ विधेयक सभा अथवा विधानसभा सम्पन्न गर्दैछौँ। विधानसभा, विधेयक सभा अथवा हिउँदे सभा आफैमा एउटा विभिन्न हामीले सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा हामीले हाम्रा कामहरूलाई, हामीले प्राप्त गरेका हाम्रा क्षेत्राधिकारहरूलाई, हामीले प्राप्त गरेको अधिकारलाई ठिक ढङ्गले व्यवस्थित गर्ने, सुनिश्चित गर्ने र सार्वजनिक सेवा प्रवाहको प्रक्रियालाई सुसङ्गठित गर्ने हिसाबले अथवा हामीले जनतालाई पारदर्शी सुशासन युक्त चाहिँ हामीले हाम्रा शासन पद्धतिहरूलाई सञ्चालन गर्नको निम्ति आवश्यक पर्ने सम्पूर्ण कानुन कार्यविधिहरू निर्माण गर्ने, तर्जुमा गर्ने र तिनको आवश्यकीय संशोधन गर्ने, परिमार्जन गर्ने हाम्रो विधायकी अधिकारलाई प्रयोग गर्दै आज हामी यो आठौँ विधेयक सभामा स्थानीय तह निर्वाचन दोस्रोको तेस्रो कार्यकालमा हामी सहभागी भएका छौँ र स्वाभाविक हिसाबले हामीले यो प्रक्रियामा विकास निर्माणका अतिरिक्त हामीलाई काममा आइपर्ने, हाम्रा कार्य सम्पादनमा आइपर्ने बाधा र चुनौतीहरूलाई हाम्रा कानुन र विधिहरूले त्यसलाई ठिक ढङ्गले गाइड गर्ने र हाम्रा कामहरूलाई थप व्यवस्थित गर्ने सन्दर्भमा हामी आज सहभागी भएका छौँ।